Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Gandaki प्रदेशका प्रमुख अमिक शेरचनले भ्रष्टाचारलाई जेल हाल्नुपर्ने बताएका छन्। एकजना मान्छे मार्नेलाई 20 वर्ष जेल हाल्ने तर करोडौं जनतालाई लुट्ने भ्रष्टाचारलाई उन्मुक्ति दिनु गलत भएको भन्दै संसदमा छलफलमा रहेको विधेयक भ्रष्टाचारीलाई पक्षपोषण हुने खालको भएको उनले बताएका हुन्। राज्य दोहन गर्नेलाई पक्षपोषण हुने खालको नीति ल्याउनु हुँदैन, जेल हाल्नुपर्छ। छैटौं पर्वत महोत्सवको समापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। गण्डकी प्रदेश प्रमुख शेरचनले पत्रकारहरूलाई निडर भएर कलम चलाउन पनि आग्रह गरेका छन्। राष्ट्रियता, राष्ट्रिय अखण्डताको रक्षा र आम नेपालीलाई सुसूचित गर्दै भ्रष्टाचारीको फोटोसहित सार्वजनिक गर्नु आवश्यक रहेको भन्दै ठूलो ओहदामा रहेको व्यक्ति भए पनि त्यसलाई कानुनी कठघरामा ल्याउनु पर्नेमा जोड दिएका हुन्। यदि मैले भ्रष्टाचार गरेको प्रमाण पाउनुभयो भने मेरो विरुद्धमा पनि समाचार लेख्न पत्रकार साथीहरू नचुक्नुहोस्, उनले भने। राज्यले मिडिया विधेयक ल्याउनु पनि गलत भएको भन्दै उनले साङ्केतिक रूपमा विरोध गरे। सुखी नेपाली समृद्ध नेपालको बाधक नै भ्रष्टाचार भएको भन्दै भ्रष्टाचार विरुद्धको अभियान सफल बनाउन पत्रकारहरूले भूमिका खेल्नुपर्ने उनले बताएका छन्। ज्ञानेन्द्रले माघ 19 मा जसरी कु गरे त्यसको नक्कल अहिलेको सरकारले विभिन्न विधेयक मार्फत गर्न खोजेको भन्दै यस्तै पाराले सरकार धेरै नटेक्ने साङ्केतिक रूपमा सरकारतर्फ सङ्केत गरे। माघ 9 देखि सुरु भएको पर्वत महोत्सवमा माघ 19 मा सकिएको हो। पर्वत महोत्सवमा प्रदेशको लघु उद्यमीहरूको प्रचार प्रसार र प्रवर्धनमा टेवा पुगेको उद्योग वाणिज्य महासंघ पर्वतका अध्यक्ष केदारनाथ शर्माले जानकारी दिए। महोत्सवमा 5 करोड भन्दा बढीको कारोबार भएको जनाइएको छ।
मैले अस्वीकार गर्न सकिनँ। एक त यही धौलागिरीमै म जन्मेको, म म्याग्दी जिल्लामा जन्मेको, फेरि यो कुस्मा गाउँ मेरो मितिरी गाउँ, मेरो बुवा बडीबहादुर शेरचनले बलबहादुर जोशीजीसँग बुवासँग मित लगाएको, अनि त्योभन्दा पनि अझ यहाँका धेरै साथीहरू मैले चिन्दछु, जान्दछु। यस अर्थमा पनि मैले अस्वीकार गर्न सकिनँ। केही साथीहरूले मलाई भन्नुभयो, हिजो आज कुरा गरेर भोलि नै जाने, यो त मर्यादा राम्रो भएन नि, प्रमुखको मर्यादा अलि मिलेन नि भन्ने कुरा गर्नुभयो। मैले जवाब दिएँ, अहिले त म प्रदेश प्रमुख छु, राष्ट्र प्रमुख भएको भए पनि म जान्थेँ। जनताको उद्यमशीलता, जनताले उत्पादन गरेका विषयवस्तुहरू, नेपाली जनताको गरिबी, त्यसपछि अशिक्षा, बेरोजगारी, अस्वस्थतादेखि थुप्रै चिजहरू त्यो देशमा विद्यमान छ। ती जनताहरूले यति ठुलो उत्सवका साथ गरेको कार्यक्रममा म नजाने प्रश्नै आउँदैन। म अरू जस्तो होइन। मेरा एडिसी क्याप्टन साहबले ढोका खोल्ने गर्नुहुन्छ मोटरको, मेरो पनि हात छ, म आफै खोल्छु भन्ने गर्छु। म अलिक फरक खालको व्यक्ति परेँ। जीवनमा सुकुम्बासी बस्ती, गरिबहरूको झुपडी र कयौँ पटक ओदारहरूमा बास बसेर खोले मकै चपाएर जीवन बिताएको व्यक्ति हुँ म। यद्यपि म धनी परिवारको छोरो हुँ, तर मलाई राम्ररी थाहा छ नेपाली जनता कसरी बसेका छन्, कसरी जीवन निर्वाह गरेका छन्, कसरी उनको परिवारले दुःख कष्ट भोगेको छ। म राम्ररी चिन्दछु, जान्दछु, भोग्दछु। त्यसो भएको हुनाले मलाई अहम र ठुलो एउटा पदीय चाहिँ घमण्ड मलाई छैन। जसले त्यो पदीय घमण्ड गर्छ त्यो जनताको व्यक्ति हुनै सक्दैन, मेरो मान्यता। यस अर्थमा म तपाईँहरूको बिचमा आएँ। अब यस भेगको मात्रै नभएर प्रदेशभरिकै उत्पादनका साधनहरू, उत्पादनका वस्तुहरू हाम्रो वाणिज्य सङ्घ र यहाँका राजनीतिक कर्मीहरू, सङ्घ संस्था सबैको सहयोग र समर्थनमा एउटा लामो समयसम्मको, एक हप्ताभन्दा बढी समयसम्मको यो महोत्सव प्रदर्शनीमा तपाईँहरू सहभागी बन्नुभयो। यो प्रदेशको एउटा जिल्लाले उत्पादन गरेको वस्तु अर्को जिल्लाले अनुभव साटासाट गर्नुभयो। एउटा गाउँपालिकाले अर्को गाउँपालिकामा उत्पादन गरेको वस्तुको अवलोकन गर्नुभयो, अनुभव आदान प्रदान गर्नुभयो र एउटा नगरले अर्को नगरसँगको उत्पादनमा तपाईँहरू सबै सहभागी बन्नुभयो। यसले भविष्यमा हाम्रो उत्पादनको साधन र वस्तुहरूलाई कसरी उपयोग गर्ने, कसरी चाहिँ एउटा समन्वय गर्ने र नेपालको गरिबी मुक्तिको लागि सबैको हातेमालो गर्दै देशमा आत्मनिर्भरको स्थिति पैदा गर्ने भन्ने कुरामा यस्ता महोत्सवहरूले ठुलो सघाउ पुग्दछ। म यसै प्रदेशको एउटामा जन्मेको नाताले मलाई धेरै कुरो थाहा छ। मैले 62 वर्षभन्दा बढी आफ्नो राजनीतिक जीवन बिताएँ। अहिले म 77 भन्दा माथि लागिसकेँ, तर हरेक गाउँको जिल्लाको स्थिति थाहा छ, घुमेको छु र राम्ररी जान्दछु पनि। यस अर्थमा म उद्योगपतिज्यूहरूसँग, हाम्रो एनआरएनका सल्लाहकारज्यूहरूसँग अनुरोध गर्न चाहन्छु, एउटा व्यापार मेला सामान्य उपभोक्ताको सामानहरू मात्रै उत्पादन गर्ने कुरा त धेरै राम्रो हो, राम्रो कुरो हो, असल कुरो हो, तर आयातित वस्तुहरूलाई प्रदर्शनमा राखेर जाने कुरो भन्दा नेपालमै उत्पादित कच्चा मालमा आधारित उद्योगहरू स्थापना गर्नुहोस् र नेपालको उद्योगलाई उच्च स्तरमा पुर्याउन लागि गुणस्तरमा पुर्याउनुको निम्ति तपाईँहरूको निरन्तर प्रयत्न रहिरहोस् र साथसाथै यो प्रदेशमा भरमार खनिज पदार्थहरू छन्। तपाईँको यही जिल्लामा पनि एउटा शालिग्राम, ठुलो शालिग्राम छ भनेर हामीले भन्ने गरेका छौँ। त्यसको वरिपरि हजारौँ हजारौँ टनको फलामको खानीहरू छ, तामा खानीहरू छन्। लुकरबन भन्ने ठाउँमा फलामको भण्डार छ। म आफै तामा खानीको ओखरबोट खानी भन्ने ठाउँमा जन्मेको मान्छे हुँ। मुस्ताङ जिल्लामा युरेनियमको भण्डार छ, सँगसँगै ग्यासको भण्डार छ, मिथेन ग्यासको भण्डार छ। हामीले ज्वालादेवी भन्छौँ, पूजा गर्छौँ, खेरो गइराखेका छ। त्यसलाई ठिक ढङ्गले सदुपयोग गर्न सक्यौँ भने यो प्रदेश अति सम्पन्नशाली हुनेछ। मुस्ताङदेखि नवलपुरसम्म पुग्दा नवलपुरमा लखौँ टनको भण्डार भएको फलाम खानी छ। अब सायद केही वर्षमा उत्पादन हुन्छ, केही समयभित्रै। हाम्रा मित्र राष्ट्र विशाल संसारको अब धनी सम्पन्नशाली बन्दै गएको मित्र राष्ट्र चीनको नाकादेखि अप्पर मुस्ताङदेखिको नाकादेखि लिएर मित्र राष्ट्र भारतको सिमाना सुस्ताको नजिक रहेको ठाउँमा यो सिधा खुला व्यापारको एक्सेस छ अथवा निकासाको प्रशस्त ठाउँहरू छन्। कालीगण्डकी करिडोर केही वर्षभित्र सम्पन्न हुँदैछ। त्यसले पनि यही जिल्ला, यही मैदानकै छेउछेउबाट गइरहेको त्यो कालीगण्डकी करिडोरले उत्तरदेखि उत्तरको सिमाना चीनदेखि भारतको मित्र राष्ट्रसँग जोड्नेछ। त्यसकारण तपाईँहरूको यो औद्योगिक मेला, तपाईँहरूको यो व्यापार मेलाले भविष्यमा अझ ठुलो अवसर प्राप्त गर्ने सम्भावना प्रष्ट छ। त्यसकारणले मैले यहाँहरूलाई के भन्न खोजेको भने, चाहे हामी एनआरएनमा बसेका साथीहरू हौ, चाहे हामी यहीँका चाहिँ उद्यमशील साथीहरू हौ, जो कोही हौ, हामी सबैले नेपालमै उत्पादन हुने, कच्चा मालमा उत्पादन हुने वस्तुको उद्योगलाई बढी ध्यान दिनुहोस्, त्यसलाई प्रायोरिटी दिनुहोस्। त्यसो हुँदा हामी आत्मनिर्भर बन्नेछौँ र हाम्रो अर्थतन्त्रले एउटा राष्ट्रिय अर्थतन्त्रको रूप ग्रहण गर्नेछ। जबसम्म राष्ट्रिय अर्थतन्त्रले स्पष्ट आफ्नो स्थान बनाउन सक्दैन, तबसम्म संविधानले निर्देशित गरेको समाजवाद उन्मुख नेपाली समाजलाई पुर्याउन सकिँदैन। समाजवाद भाषण र केही भनाइले मात्रै पुर्याउने के कुरो होइन, त्यो मूलत औद्योगिकरणमा आधारित छ। त्यो औद्योगिकरणका लागि नेपालमा उत्पादित वस्तुमा आधारित उद्योगहरूको स्थापना अनिवार्य शर्त हो। यसतर्फ यहाँहरूले को ध्यान विशेष रूपले जाओस्, मेरो यहाँसँग आग्रह छ। देशका लखौँ करोडौँ नेपाली जनताहरू आज पनि अशिक्षित र गरिबीको रेखामुनि छन्। बेरोजगारका युवाहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। विदेशमा गएर खादीको मुलुकमा पुगेर 20, 25, 30 हजार रुपियाँ कमाएर घर परिवारलाई चलाउनु पर्ने बाध्यता छ। यो स्थितिलाई चिर्नको लागि पनि तपाईँहरूको भूमिका, उद्योगपतिहरू र व्यापारीहरूको भूमिका यो राष्ट्रले खोजेको छ र चाहेको छ। हामी पश्चिम नेपालमा गयौँ भने, अझ कर्णाली प्रदेशमा गयौँ भने त्यहाँका छोराछोरीहरू तपाईँ जानुभयो भने यो अरिङ्गालको पोको हो कि यो मौरीको गोला हो कि के हो भनेर भन्नुहुन्छ। किनभने त्यहाँका साना साना बच्चाहरूको मुखैभरि जिउैभरि पोला, अरिङ्गालको पोला जसरी उनीहरूको जीवन त्यहाँ बितेको छ। कपडा कहिले दिए, कति वर्ष पहिला दिए बाबुआमाले, अर्को फेर्न सक्दैनन्, मैला छ, पुरै जिउैभरि माखा घन्किन्छ, माखाको पोला बस्छ। त्यसरी जीवन बिताउने नेपाली जनताहरूको सङ्ख्यालाई कम गर्न र तिनलाई समृद्धि नेपाल र सुखी नेपाली हामीले जो भन्ने गरेका छौँ, सुखी नेपालीमा परिवर्तन गर्नको लागि, रूपान्तरण गर्नको लागि नेपालको उत्पादनमा निर्भर अर्थतन्त्र आवश्यक छ। यस अर्थमा पनि यस प्रकारको महोत्सवहरूले आपसी सम्बन्धलाई बढाउँछ र एक अर्काको अनुभवले अर्को ठाउँमा उत्पादन गर्न सघाउ पुग्छ। यस अर्थमा पनि यसको महत्त्व त्यत्तिकै छ। हामी उत्तरमा हिमाल, दक्षिणमा तराई मधेस अनि पूर्वमा सिक्किम र पश्चिममा महाकाली नदीको सिमानाभित्र छौँ। हिजो हाम्रा पुर्खाले आर्जेको आजको नेपालभन्दा 2 गुणा बढी नेपाल तत्कालीन अङ्ग्रेजले हडप्यो, आज हाम्रो साथमा छैन। यही भइरहेको नेपालको भूभाग पनि पटक पटक सङ्कटमा पर्ने गरेको छ। त्यसैले हामी सम्पूर्ण नेपालीहरूको, विशेष गरेर युवाहरूको, पत्रकारहरूको अझ सबैभन्दा बढी दायित्व के हो भने राष्ट्रियता, राष्ट्रिय अखण्डता र सार्वभौमिकताको रक्षा र त्यो बारेमा आम नेपालीलाई सुसूचित गर्ने जिम्मा तपाईँ पत्रकार साथीहरूको छ। धेरै पत्रकार साथीहरू आज सम्मानित हुनुभयो। तपाईँहरूले यो देशको राष्ट्रियता र सार्वभौमिकताको रक्षाको लागि कुनै तपाईँहरूको कलम सबभन्दा तिखो गरेर अगाडि बढ्नुपर्छ। अमिक शेरचनले कुनै राष्ट्रको लागि घात गर्ने काम गर्छ भने तपाईँहरूले नरोकिदिनुहोस्। नाम कितान गरेर मलाई अमिक शेरचनलाई आलोचना गर्नुहोस्, यसको आम जनताको बिचमा लैजानुहोस्। त्यो अधिकार तपाईँहरूलाई संविधानले दिएको छ। त्यस अर्थमा पनि आज नेपाली जनता हिजोको भन्दा केही सुसूचित भइसक्नु भएको छ। हिजो कतिपय पुराना सामन्तवादी सोच र सामन्तवादी संस्कार भएकाहरूले सामन्तवादलाई निरन्तर सहयोग पुर्याउँदै आएको कुरामा हामी सबै स्पष्ट छौँ। त्यसले के गर्यो? 240 वर्षसम्मको इतिहासले हामीलाई सबैभन्दा सानो र गरिब झन् झन् गरिब बनायो। 2021, 22, 23 सालसम्म भुटानभन्दा नेपाल धेरै धनी थियो। गरिबीको रेखामा हामीभन्दा धेरै तल भएको आज भुटान हामीभन्दा माथि पुगिसक्यो, हामी त्योभन्दा तल झर्दै गयौँ। यो सबै हुनुमा सामन्तवादी चिन्तनले राष्ट्रको औद्योगिकरण, राष्ट्रकोमा नेपाली जनतालाई आफ्नो उद्यमशीलतालाई स्पष्टसँग खुला रूपले राख्न नपाउने जस्ता कुराहरूको बन्देजको परिणाम हामी आज यो अवस्थामा रहेका छौँ। तर अब नेपाली जनताले एउटा आज आफ्नो स्वतन्त्रता, लोकतन्त्र र गणतन्त्र प्राप्त गरेका छन्, मौलिक अधिकार प्राप्त गरेका छन्। तर पत्रकार साथीहरू, उद्योगपति साथीहरू, सबै साथीहरू यहाँ हुनुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, आजको दिन यही 19 गते त्यति बेलाको प्रतिगमन विरुद्धको आन्दोलनमा सरी भएका तमाम नेपाली र कार्यकर्ता र नेता सबैलाई बेपत्ता पारेर 2 महिना 3 महिनासम्म कसैसँग सम्बन्ध नराखेर, सम्बन्ध देख्न नपाउने, परिवारले भेट्न नपाउने गरेर निरङ्कुश राजतन्त्र, वैधानिक संवैधानिक राजतन्त्रबाट वैधानिक के अरे निरङ्कुश राजतन्त्र प्राप्त गरेर घोषणा गरेको आजको यो कालो दिन पनि हो। मैले यसलाई सम्झन्छु। मलाई 3 महिनासम्म विपत्ता पारियो, कोठाबाट बाहिर निक्लिने मेरो अधिकार रहेन, पत्र पत्रिका कुरै नगर्नु, धार्मिक किताबहरू देऊ भन्दा पनि मैले पाइनँ। त्यो स्थितिमा रहेको यो आजको दिन मैले सम्झँदै गर्दा त्यो दिन धेरै दिन टिक्दैन भन्ने हामी आम नेपाली जनताले आफ्नो एकता प्रदर्शन गर्नुभयो र परिणाम आज तपाईँ हामीहरू खुला रूपले त्यहाँ उपस्थित हुन सकेका छौँ। त्यसैले हामी हरेक नेपाली नागरिकहरूले सबभन्दा पहिला राष्ट्र, त्यसपछि नेपालको नागरिक, त्यसपछि आफ्नो व्यक्तिगत सुख सुविधा सम्झनु जरुरी छ। र म अन्तमा भन्न चाहन्छु, देशको अहिले पनि एक नम्बर दुश्मन भनेको भ्रष्टाचारी मानसिकता र भ्रष्टाचारी तन्त्र यथावत जस्तै देखिन्छ त्यसलाई समाप्त पार्न नसकेको अवस्था हामी सबैलाई जगजाहेर छ। एकजना हत्याराले एउटा व्यक्तिलाई हत्या गर्यो भने त्यो एकजनाको मात्र हत्या हुन्छ र ऊ 20 वर्ष जेल जान्छ। भ्रष्टाचारले 3 करोड 80 लाख जनतालाई दिनदिनै मारेको हुन्छ, दिनदिनै शोषण गरेको हुन्छ। उसलाई त्यो ज्यानमारा सरहको कैदको व्यवस्था हामीले गर्न सकेन। नेपाली जनताले अब सोच्नुपर्छ, समृद्धि र सुखी नेपालीको परिकल्पनालाई यदि साकार बनाउने हो भने एक नम्बरमा भ्रष्टाचारलाई निर्मूल बनाउन सबै कम्मर कसेर लाग्नुपर्छ र कसैले केही गर्यो भने तुरुन्तै सम्बन्धित ठाउँहरूमा सुधाकी गर्ने कामहरूमा कोही पनि पछाडि हच्किनु हुँदैन। र दोस्रो कुरो, राष्ट्रियता र सार्वभौमिकताको रक्षा गर्दै राष्ट्रिय औद्योगिकरणको दिशातिर तमाम युवाहरूले सोच्नुपर्छ, त्यो दिशातिर जानु सक्नुपर्छ र सबै उद्यमशीलहरूले पनि त्यही दिशामा सोच्न सक्यौँ भने नेपाल र नेपालीको त्यो सपना धेरै टाढाको विषय छैन। केही गोरेटोहरू कोरिएका छन्, अब बिस्तारै केही समय लाग्ला। 240 वर्षको दमन, 240 वर्षको त्यो निरङ्कुशताले थापिदिएको लादिएको यो मानसिकताबाट मुक्त हुनुको लागि तपाईँ हामीलाई केही समय लाग्छ। त्यसलाई हामीले अतिरञ्जित गरेर अहिले किन भएन भन्ने कुरा नसोचिकन त्योतिर निरन्तर अगाडि बढ्ने कोसिस गर्न सक्यौँ भने मात्रै हाम्रो यस प्रकारको उत्सवहरूले एउटा नयाँपन, नयाँ चाहिने गति र एउटा अग्रगामी सोचहरू पैदा गर्दै अगाडि बढ्नेछ र मुलुक सम्पन्नशाली हुने कुरामा हामी सबै विश्वस्त हुन सक्छौँ। म विश्वस्त छु। यति भन्दै तपाईँहरूले मलाई बोलाउनु भयो, म आज यहाँ आएँ र मलाई सम्झिनु भएकोमा सम्पूर्ण आयोजक साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। साथसाथै म आज भोलिदेखि नै मेरो अलिकति उ भएको हुनाले साथीहरूले भन्दा भन्दै म आज बस्न सक्ने अवस्था मेरो छैन। मैले पगिनी बाईको एक दुईवटा गीत सुन्न पाउँथेँ कि भनेको त्यो पनि सुन्न पाइनँ। मलाई अलिकति त्यहाँनिर मात्रै खड्क्यो, आयोजक साथीहरूले एउटा अगाडि राखिदिएको भए हुन्थ्यो भन्ने लागेको थियो, तर त्यो सम्भव भएन। मैले बिदा पाऊँ पगिनी बाईको गीत सुन्न नपाएकोमा मनमा खस लिँदै खास लिँदै म अहिले आफ्नो उता सदरमुकामतिर फर्कनु पर्ने अवस्था आयो। आयोजक साथीहरूलाई, उद्योग साथी सम्पूर्णलाई फेरि पनि धन्यवाद, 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 धन्यवाद।
गरी।